धन्यवाद उद्घोषकज्यू। आदरणीय यस सभाका प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू, सम्मानित व्यक्तित्वहरू, सम्पूर्ण उपस्थित देशमा आसीन व्यक्तित्वहरू, यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, पत्रकार मित्रहरू, सबैमा मेरो हार्दिक अभिवादन। अस्सलाम वालेकुम। आज सूचकले यो सम्मान कार्यक्रमको आयोजना गरेर जुन एउटा ठुलो प्रोत्साहन दिनुभएको छ सम्पूर्ण लेखकहरूलाई भनेर भनौँ र अरू आर्टिस्टहरूलाई, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुनै पनि कलाकारलाई उसको प्रोत्साहन नै उसको लागि उसको मसी र कलमको जमर्को हुन्छ, एउटा बल प्राप्ति हुन्छ। कसैको लेखलाई तपाईँले प्रशंसा गरिदिनुहुन्छ भने भोलिबाट उसलाई अझ लेख्ने प्रोत्साहन हुन्छ र उसको हिम्मत बढ्छ। तर कसैले उसलाई निरुत्साहित गरिदियो भने भोलिबाट उसलाई लेख्न पनि मन लाग्दैन। र यो चाहिँ र यस प्रकारको सम्मान कार्यक्रमले एउटा कलाकार कलाको क्षेत्रमा, लेखनको क्षेत्रमा ठुलो योगदान पुर्याउने गर्दछ। र यस प्रकारका सङ्घ संस्थाहरूले यस प्रकारको जुन कार्यक्रम आयोजना गर्नुहुन्छ त्यसको जति पनि प्रशंसा गरियोस् त्यो कम हो। किनभने कसैलाई एउटा निस्वार्थ तरिकाले कसैलाई बोलाउनु, सम्मान गर्नु र यहाँ जस्तो विशिष्ट व्यक्तित्वहरूको हातबाट सम्मान गराउनु भनेको सम्मानित व्यक्तित्वको पनि एउटा ठुलो आदर हो र उहाँबाट सम्मान प्राप्त गर्नु पनि हाम्रो सौभाग्य हो। र आउँदो दिनहरूमा पनि हामी यो सम्मानको सम्मान गर्दै आफ्नो कामलाई चाहिँ अगाडि बढाउने चाहिँ हामी एउटा बाचा गर्दछौँ, प्रतिबद्धता जाहेर गर्दछौँ। देश समावेशिताको संविधान लिएर अगाडि बढिरहेको अवस्था छ र आफ्नो समुदायका विकृतिहरू, विसङ्गतिहरू र जुन संविधानले दिएका अधिकारहरू हामीले पाइरहेका छैनौँ, व्यवहारमा आएका छैनन्, तिनको लागि हामी कलम लिएर अगाडि बढ्ने नै छौँ र हजुरहरूको सहयोग सधैँ हामीसँग रहने नै छ। र सूचकलाई सूचकको उत्तरोत्तर प्रगतिको लागि म धेरै धेरै शुभकामना दिन चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु र सीमान्तकृत समुदायलाई पनि सम्झिनु भएकोमा म फेरि पनि धन्यवाद दिन चाहन्छु। आगामी दिनमा हामी सँगै हुने नै छौँ, यसरी नै अगाडि बढ्नेछौँ। हजुरहरूको हौसला हामीसँग हुनेछ, हजुरहरूले हामीलाई अगाडि बढाउनु हुनेछ। र पत्रकार मित्रहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा फेरि भेटौँला नयाँ प्रस्तुतिको साथ। र एउटा सूचना चाहिँ मैले मौका पाएको बेलामा दिइहालौँ जस्तो लाग्यो मलाई। मेरो उपन्यास आउँदैछ, मुस्लिम समुदायकै विषयमा मैले लेखेको छु, जसमा सबैलाई उत्साहन पनि हुन्छ, क्युरियोसिटी पनि छ सबैलाई, कस्तो रहेछ भनेर। जुन मुस्लिम समुदायमा तलाक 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 भनेर किन छोडिन्छ भन्ने जुन प्रश्न सबैमा रहिरहेको छ अहिलेसम्म, त्यही विषयमा मैले एउटा उपन्यासको रूपमा मैले प्रस्तुत गरेको छु। त्यसलाई सायद एक दुई महिनाभित्रमा मार्केटमा आउँछ होला। हजुरहरूले समय निकाल्नुहोला, पढ्नुहोला र आफ्नो प्रतिक्रिया अवश्य नै दिनुहोला। मैले अपेक्षा गरेको छु अवश्य नै पढ्नुहुन्छ होला र मैले प्रतिक्रिया पाउनेछु। मैले प्राज्ञज्यूबाट पनि त्यसमा शुभकामना पत्रको लागि मैले रिक्वेस्ट गरेको थिएँ, मैले पाएको छु, त्यसको लागि म फेरि धन्यवाद दिन चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद, सूचकलाई धेरै धन्यवाद।